श्याम घिमिरे।
त्यसमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँलाई सोध्नुहोस्।
35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले
हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन।
यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती।
रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने।
काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन। श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो? शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ।
यो निजामती कर्मचारी विधेयक त नेपाल सरकारले रोकेको होइन, नेपाल सरकारले रोकिराख्दाखेरि यो रास्वपाले गर्दा रोक्यो भनेर उहाँले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
जस्तो तपाईँहरूले गरिराखेको बडा कलात्मक रचनात्मक पनि देखिया छ, कसैले चाहिँ ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेको छ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन थेग्नुहुन्छ ठ्याक्कै?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र। हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि मागेका हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale. आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के, त्यसको लागि छानबिन समिति मागेका हो। आफ्नो नाकै मुनि त्यो 9चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यता छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर हाम्रो के भन्छ पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन, त्यो केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन,
प्रमुख प्रतिपक्ष दलले मान्यो अरे रास्वपासँग म्याचुरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने कुरा आइरहेछ।
त्यो त सबैजनाले आफ्नो विश्लेषण गर्ने हो। हामी जसको लागि सदनमा आएका छौँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले, प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि, माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ क्या, फासफुसे हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो त कम्पलसरी नै छ नि।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन।
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ रे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर। भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस् त?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन। यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ, उहाँहरू they are free to choose that होइन, तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ होइन।
सभामुखले पनि तपाईँहरूलाई चाहिँ सम्झौतामा आउनुहोस् भनिराख्नु भएको छ, तपाईँहरूले मानिराख्नु भएको अवस्था छैन।
हो त, हाम्रो यो तिनवटा डिमान्ड छ, त्यही हो सम्झौता। त्यो कुरामा आउन त बहस गरौँ। त्यो 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भन्ने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
भनेको अब तपाईँहरू यत्तिकै अब बजेट नपास हुन्जेलसम्म यसरी नै आउने, नाराबाजी गर्ने, वेल घेराउ गर्ने, ताल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्खर हुनुहुन्न,
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे। ल ठिक छ, तपाईँहरूको अरू क्रिएटिभ आइडिया छ भने त्यो पनि दिनु होला।
सभामुख सुन्ने पक्षमा हुनुहुन्न, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न नि त,
हामीले जे डिमान्ड गरेका छौँ त्यो विषयमा हामीलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, त्यो चाहिँ नि अव्यवहारिक छ भनेर कसैले भनिदिनु पर्यो, अथवा किन चाहिँ त्यो जनपक्षीय छैन भनेर हामीलाई कन्भिन्स गरिदिनु पर्यो।
जस्तो मान्यज्यू आज यहाँबाट निजामती विधेयक पारित गर्ने कार्यसूची थियो। कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री पनि त्यति पोजिटिभ हुनुहुन्न, तर समितिले ल्याएर पेस गरिसकेको छ। रासपाका कारणले गर्दाखेरि केपीओलीले जे चाहेका थिए त्यो अनुसारको विधेयक फेरि फर्किन सक्ने खेल्ने ठाउँ दियो भन्ने खालका टिका टिप्पणी पनि सुरु भएको छ।
अड्क्यो।
तपाईँहरू आज मोहरा बनेको हो विधेयक रोक्नलाई?
यो यस्तो हो, अब देश विकास नभएको चाहिँ नि रास्वपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रास्वपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रास्वपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन। जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएछ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन। अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन, स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन तपाईँहरूले सदनमा। यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रास्वपालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रास्वपाले गर्दा भन्छ होइन, तर गर्नुपर्ने चाहिँ नि
राम्रो काम चाहिँ उनीहरूले, नराम्रो काम जति सबै रास्वपाले भन्ने कुरा आयो।
उहाँले त्यही भन्नुहुन्छ होइन। अब चाहिँ नि हेर्नुहोस्, यसपालिको मनसुन धेरै विकराल हुन्छ भनेर भनेका छन् होइन, तर हाम्रो अहिलेसम्मको जहिले पनि यो डिजास्टरको परिवेशमा हामीले जहिले पनि रिलिफ रेस्क्यु मात्रै सोच्छौँ होइन। खास अब चाहिँ नि हाम्रो यत्तिका वर्षदेखि हामीले यो भोग्दै आएका छौँ, ह्युमन लस कम भएको छ अथवा तपाईँको के भन्छ इकोनोमिक लस कम भएको छ, दुवै कम भएको छैन के भनेपछि हुनुपर्ने यसमा सोच्ने तरिका होइन। यो कस्तो भन्नाले रिभर ट्रेनिङ गर्न मिल्छ, त्यो रिभर ट्रेनिङमा हामीले ध्यान दिएका छैनौँ होइन, अथवा भुइँचालोको ड्रिल्सहरू होइन, अथवा त्यो भवनहरू पनि अर्थक्वेक रिजिलियन्स छ कि छैन हेर्नुपर्छ। यो सबै कुरा यो कस्तो भन्दाखेरि अभोइडेन्स के ह्याजर्ड, यो एकदम महत्त्वपूर्ण छ है।
डिजास्टर म्यानेजमेन्ट चाहिँ जानेनन्।
हजुरहरूले सबैजनालाई सुनाइदिए पनि दिनु होला होइन। प्रकोप, प्राकृतिक प्रकोप र विपद। प्राकृतिक प्रकोप त जताततै हुन्छ, तर त्यसले विपद निम्त्याउँदैन के। हाम्रो देशमा चाहिँ नि सानो प्राकृतिक प्रकोप भयो भने विपद पर्छ, तर त्योभन्दा ठुलो प्राकृतिक प्रकोप अरू देशमा पर्दाखेरि विपद हुँदैन, यो याद राख्नुहोस्।
हाजर्डस बढी हुन्छ हाम्रोमा।
ह्याजर्ड डिजास्टरमा कन्भर्ट हुँदैन के, सम्झिनुहोस् है। प्राकृतिक प्रकोप र विपद फरक हो। हाम्रोमा चाहिँ नि हरेक प्राकृतिक प्रकोप विपदमा जान्छ, त्यसलाई अभोइड गर्नको लागि गर्नुपर्ने होइन साइन्टिफिक धेरैवटा कुराहरू छ, वैज्ञानिक धेरैवटा यो रिभर ट्रेनिङ अथवा तपाईँको के भन्छ ल्यान्डस्लाइड जाने ठाउँबाट बसाइसराई यस्तो सबै चाहिँ नि हामीले गरिरहेको छैनौँ। अब लास्टमा आएर जहिले पनि सांसदज्यूहरूले पनि यो हामीलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ, उहाँलाई लाग्छ that is it, तर मान्छे मरिसकेका हुन्छ नि त, क्षतिपूर्तिले मान्छे त जिउँदा ल्याउँदैन नि त, त्यो मर्नै दिनु भएन के, यो कन्सेप्टमा चाहिँ जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सांसदज्यूहरूले अथवा नेपाल सरकारले त्यही भन्छ, रास्वपाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि, यो हामीले सबैलाई बुझाउनु पर्यो कि प्राकृतिक प्रकोप विपदमा परिणत हुन नदिन नेपाल सरकारले जहिले काम गर्नुपर्छ, त्यो चाहिँ काम भइरहेको छैन है।
अन्त्यमा एउटा भनिदिनुहोस् त, जस्तो कि एउटा कम्युनिस्टहरूले लाउने रातो खादा र तपाईँहरूले लाउने यो ब्लू कलरको निलो खादा के फरक छ यसमा?
निलो
केही फरक छ? तात्विक अर्थ केही राख्छ?
त्यो त उहाँहरूलाई सोधै हुन्छ, उहाँहरूलाई समस्या रहेछ, हामीलाई त लाग्दैन, हामीले त नियमापति गरेका छैनौँ।
यो कम्युनिस्टले चाहिँ रातो खादा लाएर आउन मिल्छ।
तपाईँहरूले रातो स्कार्फ किन लाएर आउनुपर्छ? यस्तो छ है, उहाँहरूले नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ।
यो निलो रिबन हो। यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने एउटा प्रतीक हो। यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रतीक हुने एउटा चिन्ह जस्तै हो यो निलो रिबन। यो रङ शान्तिको रङ हो। हामीले साङ्केतिक रूपमा रचनात्मक आन्दोलनको रचनात्मक एउटा शैली हामीले अनुसरण गरेका छौँ। अनि यसलाई अमर्यादित भन्ने भाष्य नियमापत्ति कसले गर्नुभएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
श्याम घिमिरे।
रोचक कुरा क्या, मलाई रोचक लागेको चिज। नियमापत्तिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्ची भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले, त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले यो बीचका 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ। जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो। नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
ए
2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि।
हो,
कम्युनिस्टहरूको सङ्गतले रातो मन पर्न थालेको छ। यो चिज आम नेपाली कङ्ग्रेस प्रेमी शुभेच्छुक कार्यकर्ता र उहाँको भोटर्सहरूलाई याद गर्न थाल्नु भएको छ, चाल पाउनु भएको छ।
भनेको अब लाल सलाम भन्न तयार हुनुहुन्छ उहाँहरू।
देखिन्छ, त्यस्तै देखिन्छ। केही हुनुहुन्छ त्यहाँ, हुन्न है, कङ्ग्रेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भनेर विद्रोह गरिरहनु भएका वरिष्ठ नेताजीहरू पनि हुनुहुन्छ। तर उहाँहरूको केही सिप लागेको छैन। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
तपाईँहरूलाई त हिजो एकजना मान्यले त रत्न पार्कमा बसेर हो हल्ला गरे जस्तो भयो भनेर भनिरहेका थिए। सँगसँगै चाहिँ कहाँ हो यो, कस्तो हो, सभ्यता असभ्य भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो नि।
ए मैले यसमा एउटा अलिकति टिप्पणी गर्न मन लाग्यो। कमसे कम बानेश्वरमा अवस्थित यो संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पाएर कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त। त्यति त क्या हामीलाई होइन, यो बानेश्वर हो नि, बानेश्वरको संसद भवनभित्र हो। अनि त्यहाँ यो देशको चौथो दल आन्दोलनमा छ। अनि त्यो चौथो दलले मानव बेचबिखन विरुद्ध, भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराखेका छ।
उभिएर गर्नु भएन अरे, बस्नुभयो, एक खालको स्टन्ट गर्नुभयो भनिराख्नु भएको छ।
होइन होइन, अनि के आन्दोलन के उहाँ हाम्रो पार्टीमा उहाँ आउनु पऱ्यो नि त कसरी गर्ने सिकाउनलाई।
तपाईँ बोइलर हुनुभयो अरे, तपाईँहरू बोइलर तरिकाले बस्नुभयो अरे।
होइन होइन, त्यो हाम्रो चिज हो, त्यो उहाँका कुरा त कुरै नगरौँ न, उहाँको जस्तो कटाक्ष गर्न मलाई आउँदैन, उहाँको जस्तो कटाक्ष गर्न आउँदैन। अनि भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पऱ्यो नि त हाम्रो पार्टीमा, अनि सिकाउनलाई छोड्नु पर्ने होला, त्यहाँ आउँदैन मलाई, उहाँलाई जस्तो कटाक्ष गर्न मलाई आउँदैन।
भनेपछि तपाईँहरूलाई आन्दोलन सिकाउने कमान्डर चाहिएको छ।
तर तपाईँहरूलाई जस्तो मान्यज्यू,
यो फेरि अर्कै गरी, अरे फेरि तपाईँले नि त्यो उवाला के वाला भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न, त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन। सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर हामी
तपाईँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु परेन।
आन्दोलन र अभियानकै माध्यमबाट जुटेका साथीहरू छौँ, अभियान र आन्दोलन जान्दछौँ।
तपाईँहरूलाई
तर तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ, के भन्नुहुन्छ?
नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू भनिरहनु भएको छ। चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ? अब पार्टीमा को आउनुहुन्छ सभापति,
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ। यो 35 वर्षमा गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले, काण्ड मचाएर राज्यधन लुट गरेकाहरूले अब फेरि ट्वाक्कै उहाँहरूलाई बिच्छ है, मैले त नाम लेखाइन नि, कसैको नाम लेखा
छैन
के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, के भन्नु पर्यो 35 वर्ष केही जात ठिकठाक चलेको छ देश भनेर। भनेको 35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
भनेको
त्यस्तो जवाब दिनुहुन्न,
त्यो गनाउने शैलीसँग गनाउने उत्तर मलाई दिन आउँदैन।
तर तपाईँहरूको सभापतिको राजीनामा मागिरहेको यति बेला अवस्था छ नि।
कसले हो फेरि फेरि जोडिहालेँ। त्यहाँ हाम्रो सभापति हामीलाई पार्टीलाई होला नि, रासोपालाई होला नि, उहाँहरूको किन टाउको दुखिरहेछ?
नैतिकता सिकाइरहनु भएको छ उहाँहरूले।
त्यो देखाएको छ जनताले, नागरिकले देखाएको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू पनि जनप्रतिनिधि, उहाँहरू पनि जनप्रतिनिधि, अझ तपाईँ त अझ बढी चर्चाको शिखरमा किन हुनुहुन्छ भने तपाईँले हराएका व्यक्ति आज यो देशको गभर्नर, नोटमा हस्ताक्षर, अब तपाईँले नै चलाउनुपर्छ ती नोटहरू।
गभर्नर बने,
तपाईँहरूलाई संसदीय राजनीति सिकाइरहनु भएको छ उहाँहरूले। मन्त्रीभन्दा अगाडि गएर बस्दिने, मन्त्रीको अपमान गर्ने, अव्यवहारिक गर्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पछाडि बस्नुपर्ने भयो तपाईँहरूले,
यसलाई यसरी हेर, टेबल कुर्ची नभाँच्ने, माइकले झटारो नहान्ने, मर्यादा पालनमा बसेका ती सुरक्षाकर्मीलाई धरपकड नगर्ने। उहाँ कता हो एउटा भिडियो त टोक्या नै देखाएको थिएँ, कहिलेको हो त्यो, उहाँहरूको पालामा भयो। यो काम चाहिँ नगर्ने, हामी
कुर्सी तोडातोड फोडाफोड होइन।
त्यस्तो गर्नुहुन्न।
नगर्ने, टाउको फोराफोर यो काम नगर्ने। अनि
तर तपाईँहरू चाहिँ बडा ध्यानमा हुनुहुँदो रहेछ। कोही सांसदहरू चाहिँ ध्यानमा बस्नु भएको छ, कोही चाहिँ अलिकति नाराबाजीमा व्यस्त हुनुहुन्छ, कोही बस्नु भएको छ, कोही उठ्नु भएको छ, फरक फरक दृश्य देखिएको छ।
गर्छौँ रचनात्मक शैलीको आन्दोलन सदनभित्र अरू दिन थप दिन धेरै देख्न पाइनेछ।
कस्तो हुन्छ अब आगामी मोडालिटी?
कस्तो हुन्छ आजै किन भन्छु म तपाईँलाई।
तपाईँहरूलाई मान्यज्यू बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ,
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देशको संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा भने
हाक्का हाक्की चुनौती मेरो, ल। यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती।
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
निलम्बन गर्न सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन चुनौती आज के अहिले अहिले लौ न त हेरौँ दम।
भनेको यो तपाईँहरूको चुनौती भयो।
सक्दैनन्।
हामी निरन्तर रूपमा सदनमा आन्दोलनरत छौँ, यहाँहरू सबैजनालाई थाहा छँदैछ।
थोरै त
विशेष गरी जति पनि नेपालीहरू अहिले भिजिट भिसाको माध्यमद्वारा विदेशमा चाहिँ बेचिने अवस्था सिर्जना भएको छ, यो गम्भीर विषय हो र यो गम्भीर विषयलाई हामीले यत्तिकै सामान्य हिसाबले अनुसन्धान गरौँ, सामान्य हिसाबले निराकरण हुन्छ भनेर हेर्नु हुँदैन। यो ठुलो सञ्जाल जोडिएको विषय हो। यसलाई चाहिँ जरैसम्म गएर यो समस्याको समाधान गर्नुपर्छ भनेर विगत केही दिनदेखि हामी आन्दोलनमै छौँ। आन्दोलनका विभिन्न आयामहरू हुन्छन्, विरोधका विभिन्न स्वरूपहरू हुन्छन्। तर अब आन्दोलन गर्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, कहिले हामीले नाराबाजी गरेका छौँ, कहिले हामी वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो। अनि अब यो आन्दोलन अथवा विरोधकै स्वरूप अन्तर्गत आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ यो निलो यसै गरी रिबन लाउने एउटा अवेरनेसको चाहिँ चिन्ह रहेछ। हामीले त्यो मानव बेचबिखन राज्यको संरक्षणमै भएको मानव बेचबिखन भएको छ र त्यसको विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर एकबद्धता स्वरूप यो लगायौँ। निलो रङ चाहिँ नि संयोग परेको हो, हाम्रो पार्टीको रङसँग मिलेको यो संयोग हो। तर अन्तर्राष्ट्रिय मानवाधिकार बेचबिखनको विरुद्धमा यो रङ यसरी यो रिबन प्रयोग हुँदो रहेछ। आज हामीले त्यो विरोध स्वरूप यसरी लगाएर आयौँ। र अब सदनमा हाम्रो नाराबाजी गर्ने लगायतको हाम्रो केही पनि आज योजना थिएन वास्तवमा। तर अब हामी यो लगाएर शान्त रूपमा हामी त्यहाँ उभिन्छौँ भन्ने हाम्रो चाहिँ योजना थियो। हामीलाई बोल्न दिइसके पछाडि हामी लगभग त्यहीँ उभिएर बसेका थियौँ। तर सामान्यज्यूले प्रमुख प्रतिपक्षी दलका सत्तापक्षका हाम्रो प्रमुख सचेतकज्यूलाई चाहिँ बोल्न दिनुभयो अनि उहाँले नियमापत्ति गर्नुभयो। नियमापत्ति गर्दाखेरि अब उहाँहरू हाम्रो चाहिँ यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्न सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयौँ। अब उहाँहरूले हिजोको दिनमा हामीले अभ्यास हेऱ्यौँ, उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि गएको अधिवेशन त हो कि होइन है, अब हेरौँला। तर मलाई लाग्छ जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ। आजको सन्दर्भ यति नै हो। हस्,
अब के हुन्छ तपाईँहरूको मोडालिटी? अब यसरी नै चलिरहेको छ कि केही मोडालिटीहरूमा चाहिँ चेन्ज ल्याउनुहुन्छ, लचकता ल्याउनुहुन्छ तपाईँहरू?
फेरि पनि अब हामी आन्दोलनमै छौँ। आन्दोलन र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। अब कसरी गर्ने भन्ने कुरा हामी तय गर्छौँ, छलफलबाटै तय गर्ने कुरा हो। तर यति चाहिँ प्रश्न हो, माइक फोड्ने अनि कुर्सी भाँच्ने, गएर मान्छे कुट्ने, हल्ला गर्ने, त्यहाँ अब त्यही नाराबाजीकै शैली हेर्नुभयो भने हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ। अब तपाईँले गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ। सभ्य तरिकाले नाराबाजी गर्दैछौँ हामी, सभ्य शान्त तरिकाले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि पनि आपत्ति जनाउनु भनेको चाहिँ यो के खालको शैली हो हामीले बुझ्न सकेका छैनौँ।
कम्युनिस्टको रातो खादा र तपाईँहरूले लगाएको यो निलो खादामा लास्टै भिन्नता देख्नुभयो होइन सभामुखले पनि?
होइन, यस्तो अब त्यो खादा लुगाको कुरा होइन, आज यो चाहिँ रङको भन्दा पनि हामीले विरोधको स्वरूप लगाएको, आज यो साङ्केतिक विरोध स्वरूप लगाएको सल हो। त्यस कारणले अब रङलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्नेतिर पनि होइन, त्यसरी पनि उहाँहरूले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि आज यो लगाएको चाहिँ विरोध स्वरूप लगाएको हो, यसलाई हामीले साङ्केतिक विरोधको रूपमा हामीले प्रस्तुत गर्न खोजेका हौँ। यही रूपमा बुझियोस्, रङको त के दोष छ र?
भनेको विरोध गर्दिनँ भनेर साधारण तरिकाले लाउनु भएको भए सायद आज यो खालको परिस्थिति बन्दैन थियो होला, सदनबाट बाहिर निस्किनु पर्ने।
तपाईँले सायद अब रङको कुनै दोष हुँदैन। हेर्नुहोस्, अब रातो कालो निलो मान्छेले आफ्नो इच्छा अनुसारले लगाउने हो, त्यसमा कसैले भेदभाव पूर्ण आग्रह पूर्वाग्रह राखेर हेर्नु हुँदैन। अब निलो रङ चाहिँ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कलर पनि बनाएको छ। अब रातो कलर प्रायः जसो अब नेकपा एमाले प्रयोग गरिराखेका हुन्छ, अब रुखको कलरमा कङ्ग्रेसले प्रयोग गरिराखेका हुन्छ, माओवादीको अब कलर रातो युज गरिरहेको हुन्छ। अब हामीले कलर चाहिँ पार्टीको बनाइदियौँ भनेदेखि त्यो राम्रो हुन्छ त? रङ चाहिँ कुनै पनि पार्टीको हुँदैन, कसैको पेवा होइन।
जस्तो मान्यजी, एउटा प्रसङ्ग नै, जस्तो तपाईँहरूले यो मानव बेचबिखन भनेर यसरी सदन अवरुद्ध गरिरहँदा सत्तापक्षका सांसदहरूले के भनिरहेका छन् भने विगतमा मानव बेचबिखनको कुरा त उपसभामुखसँग पनि जोडिएको छ।
आज चाहिँ यो संयोग परेको हो यसमा पनि हाम्रो।
हेर्नुहोस्, अब यसमा पनि एकचोटि म एउटा यसमा पनि कुरा तपाईँहरूलाई यो राम्रो प्रश्न उठाउनु भयो, सही समयमा उठाउनु भयो।
भनेर अहिले 7जना मान्छे त त्यति बेला पनि बेच्न तयार पारिएको।
वास्तवमा हिजो पनि यो कुरा उठाएको थियो, हिजो पनि हामीले यो कुरा भनिराखेका थियौँ, तर हिजो यो कुरालाई चाहिँ अतिरञ्जित गरेर एकदमै व्यापक रूपमा उहाँहरूको ठुलो स्वरले दबाएको स्थिति थियो। परिस्थिति के हो भनेदेखि आजको दिनमा तपाईँहरू कुनै देश जाँदै हुनुहुन्छ, अब विशेष गरी त्यो अमेरिका देशसँगको सम्बन्धित कुरा गरौँ, तपाईँहरू कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, कहीँ केही कार्यक्रममा भाग लिन जानु पर्यो, त्यो अमेरिका देश जानु पर्यो भनेदेखि इन्टरभ्यू पाउने समय कति लामो हुन्छ भन्नुहोस्। इन्टरभ्यू पाउन नपाएरै गर्दाखेरि कति मान्छेले इन्टरभ्यूमा गइसके त्यो डेट लिइसके पछाडि बल्ल अन्तर्वार्ता दिइसकेपछि बल्ल भिजा दिने हो नि त, प्रक्रिया यही हो। अब इन्टरभ्यूको डेटै नपाउने स्थिति आएको कसको कारणले आएको हो त्यो? त्यो सरकारले समन्वय डेस्कहरू थप्ने, दूतावाससँग समन्वय गरेर इन्टरभ्यूको डेट धेरै लामो भयो, अलिकति चाहिँ डेस्कहरू थपिदिनुहोस्, त्यो समन्वय गरिदिनु पर्ने हो नि। त्यो समन्वय नगरेको कारणले जनताले त्यो प्रतिनिधिलाई भन्न आउँछ नि, भिजा देऊ भन्न आएको होइन क्या नेपाली जनता। हामीले इन्टरभ्यू दिने डेट पनि एक वर्ष लगाएर कुर्नुपर्ने स्थिति आयो।
भिजिट भिसा प्रकरणमा जसरी संसदमा अहिले आवाज उठेको छ, यो आवाज भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो।
क्यामेरा खै तिम्रो?
यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ र अहिले जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदा हुँदै संसद चल्दा चल्दै संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ र आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीतिअनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
भनेको आज सरकार सत्ता पक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रास्वपाको नाराबाजी तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा हो। फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि सम्झने, भोलि
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नाइकेका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्नु जसरी आज नियमावती गराएर सांसदहरूलाई निकालियो भनौँ, एक खालको रास्वपाले भनिरहेको छ हामीलाई निस्तेज गर्नुभन्दा पनि यो विधेयकलाई चाहिँ टाल्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा सभामुखले आजको यो बैठकलाई नचलाएका हुन् भनेर भनेका छन्। यसलाई मान्नुहुन्छ?
त्यो रासपालाई सोध्नु होला आज,
तपाईँहरूले केही भ्यौ पाउनु भएको छैन?
होइन, हामीले त्यो रासपाको विषयवस्तु रासपालाई सोध्नु होला, रापरपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था
खै रापरपा अस्तिदेखि बहिष्कार गरिरहेको छ।
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गर्ने, निस्किने।
होइन, जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ देख्न
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ। फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ।
होइन
कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने वाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छ। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारण।
जस्तो मान्यज्यू, यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन, मानव बेचबिखनकै कुरा गर्दा रास्वपाले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गर्यो भनेर आरोप तपाईँहरूले रास्वपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ।
हस्,
यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छु।
यो त सदनमा पनि भनेको हो, हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन। हामीले गर्ने भनेको यस्तै हो होइन। हामीलाई जे हामीले मलाई अरूले पनि सोधेको थियो तपाईँहरूको विद्रोह के हुन्छ भनेर, ए पढे लेखेर यतिका वर्ष पढ राम्ररी गर गर भनेपछि जे त्यो तोडफोड गर्ने पब्लिक प्रपर्टी डिस्ट्रोय गरेर त गर्न सकिन्न। सो यस्तो सानो उहाँहरूलाई यस्तो स्कार्फ होइन, यो खादाले पनि मन पोल्छ भने त अब के भन्ने हो, उहाँलाई गएर सोध्नु। तर नियमापत्ति गर्नुभयो। अचम्म चाहिँ नि के भयो भन्दाखेरि कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्टमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ, तर I'm disappointed.
फेरि सभामुखले फटाफट मानिहाल्नुभयो, उहाँले नियमपति जनाउनु बित्तिकै संसदलाई 30 मिनटको लागि होल्ड गरिदिनु भयो होइन।
हो,
तपाईँहरूले मानिलिउँ यसरी नियम आपत्ति गरेको भए के हुन्थ्यो होला? यो दृश्य यस्तै हुन्थ्यो?
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो जुन लेभलको रेफरिङ हुनुपर्ने हो त्यो लेभलको रेफरिङ भइरहेछ जस्तो चाहिँ नि महसुस हुँदैन। एनिवेज ठिक छ, हामी सानो सङ्ख्यामा छौँ। यो उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ।
यो सरकारको छाया संसद हुनु हुँदैन। सरकार संसदबाट पैदा हुन्छ, सरकारबाट संसद पैदा हुँदैन। त्यस कारणले सोभरेन्टी संसदमा छ। जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले रास्वपाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र रामा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि। त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
यसको पक्षमा हामी छैन। त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता लिएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँगको मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जो म तपाईँको मिडियाको अगाडि बोल्न सक्दिनँ त्यो वर्ड, त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउने होइन, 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 उहाँ के को जनप्रतिनिधि? कसको अझ फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
ए समानुपातिक सांसदको हैसियत छैन?
छैन, छैन, नेताको चाकरीबाट आएको।
तर उहाँले गनाउने भनेर उल्टै आरोप लाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रति जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो?
ए नेतालाई खुसी बनाउनु भयो,
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पर्ने भने अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथि मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा। तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रासपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत कि?
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा को संविधानले आएको थियो 47 सालमा, तर संवैधानिक रूपले।